बितेको 4 महिनामा रवि लामिछानेले के के मात्रै भोगेनन्। गठबन्धन फेरेर केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि सरकारबाट निकालिएका रविको हातबाट सुरुमा गृहमन्त्रीको पद गयो, पछि सांसद पद खोसियो अनि पार्टीको सभापति समेत गुम्यो। यसरी सहकारी प्रकरणको आरोपले रविलाई बैरागमा हिँडेको साधु जस्तो बनायो। विभिन्न 5 जिल्लाका हिरासत परे, जिल्ला जिल्लाका प्रहरी र अदालतमा बयान दिनु पर्यो, तर कहीँ कतै रविले सहकारी ठगेको प्रमाणित भइसकेको छैन। तथापि रविलाई सहकारी ठगको बिल्ला भिराउन ओली, शेरबहादुर देउवा र गगन थापासम्म लागि परेका छन्। यति मात्र होइन, सिङ्गो काङ्ग्रेस र एमाले पार्टी पनि एक सूत्रीय मिसन बोकेर रविलाई जेल हाल्ने दाउमा छ। अझ भनौँ, राज्यले नै रविलाई खेदेको खेदै छ, तर सहकारी प्रकरणमा जहाँ जहाँ उभ्याए पनि रवि धरोटीमा रिहा भइरहेका छन्, जसले ओली, देउवा र थापाको भाउन्न छुटेको छ। नयाँ पुस्ताका नयाँ नेताको रूपमा वात्तै राजनीतिको शिखरमा पुगेका रविको गतिले आत्तिएका पुराना दलका यी नेता आफ्नो भाग खोज्न आए जसरी रविको खेदो खनिरहेका छन्। तर अदालतले रविलाई उनीहरूले भने जस्तो सहकारी ठग प्रमाणित गरिसकेको छैन। यस्तोमा अब रवि थुन्न प्लान बी को योजना बनाइएको छ, जस अनुसार धरोटीमा रिहा भएका रविलाई थुनामै राख्न माग गर्दै उच्च अदालत पाटनमा निवेदन दर्ता भएको छ। उच्च सरकारी वकिल कार्यालय पाटनले जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध मुद्दा दायर गरेको हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा जिल्ला अदालत काठमाडौँले रविलाई 60 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो। आदेशसँगै रवि धरोटी बुझाएर थुना मुक्त भए। यस्तोमा उच्च सरकारी वकिलको कार्यालयले सहकारी ठगी आरोपमा रविलाई थुनामै राख्न माग गरेको छ। यसअघि कास्कीको प्रकरणमा पनि रविलाई थुनामै राख्न माग गर्दै सरकारी वकिल कार्यालय उच्च अदालत पोखरा पुगिसकेको छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा जिल्ला अदालत कास्कीबाट भएको धरौटी आदेश विरुद्ध सरकारी वकिल कार्यालयले उच्च गुहारेको हो। रविलाई सुरुमा पोखरा, त्यसपछि काठमाडौँ, त्यहाँ नसकेपछि रूपन्देही अनि त्यहाँ पनि नसकेपछि चितवनमा थुन्ने सरकारको प्लान थियो। तर यो प्लान फेल भएपछि अहिले प्लान बी अपनाइएको छ। ओली सरकारले जहाँ जहाँ रविलाई उभ्याए पनि धरोटीमा छुट्दा अब फेरि एकपटक मुद्दाले पेल्ने रणनीति छ। त्यसैले अब रविलाई पर्सामा थुन्ने प्लान छ। तर यसअघि चारवटै अदालतबाट धरोटीमा छुटेका रवि पर्साबाट पनि छुट्ने आंकलन छ। यस्तोमा अबको भरोसा उच्च केन्द्रित बनेको छ। भनिरहनु पर्दैन, रविलाई थुन्न सुरुमा काङ्ग्रेस र पछि एमाले लागेको थियो। ओलीले त प्रधानमन्त्री बनेपछि रविलाई गलाउन कुनै कसर बाँकी राखेनन्। तर जहाँ जतिपटक जसरी पनि सहकारी प्रकरणले रविलाई चेपे पनि रवि थाकेका छैनन्। बरु आफूमाथि प्रतिशोध साधिएको भन्दै उनले 84मा हुने आम चुनावमा त्यसको जवाफ दिने चेतावनी दिएका छन्, जसले ओली र देउवासहित पुराना दलको मनमा ढ्याङ्ग्रो बजेको छ। यति मात्र होइन, रविले आफूमाथि लाग्ने दलको हिसाब किताब गरिरहेको स्रोतको दावी छ। स्रोतका अनुसार रवि फेरि चाँडै गृहमन्त्री बन्दैछन्। यस्तोमा रविले यसअघि खोल्न खोजेका अधुरो भ्रष्टाचारको फाइल फेरि खोल्ने अनि गिरिबन्धुमा ओली अनि शरणार्थी प्रकरणमा आरजू सहितका नेता तान्न सक्ने आंकलन गरिएको छ, जसका कारण एकातिर ओलीको सत्ता धरमराएको छ भने अर्कोतिर उनी सत्तामा पुगिहाले कुन कुन दलका कुन कुन नेतामाथि वर्षिने हुन् त्यसको त्रासले ठूला दलका नेताहरू त्रसित छन्। त्यसैले रविलाई अहिले नै सबै छुटसहित सहकारी प्रकरणबाट उन्मुक्ति नदिन उनीहरू पहल गरिरहेका छन्। अनि यही बेला रवि पनि सम्भव हरेक दाउपेच गरेर सहकारीको आरोपबाट मुक्त हुने दाउमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।